नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँको असन बजार कुन वडामा पर्छ होला, यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। जन्मदेखि मृत्युसम्मका लागि चाहिने सम्पूर्ण चिजहरू पाइने असन बजार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27 मा पर्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले आफूलाई विकास निर्माणमा कसरी अगाडि बढाइरहेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष चिनियामान बज्राचार्यले वडावासीबाट नयाँ माग नै आउन नसकेको बताउनु भएको छ। वडावासीका मुख्य माग भनेकै सडक बाटो तथा ढल निकास हो। ढलकै कारण वडाका विभिन्न स्थानमा समस्या सिर्जना हुने गरेको छ। वडा अध्यक्ष बज्राचार्यको भनाइरहेको छ।
हाल त सबभन्दा समस्या भनेको यो काठमाडौँ कोर सिटीमा ढलको हो है। अब यो त्यो पनि अब धेरै पुरानो त्यहाँ वीर शमशेरको पालको ढल भन्छ। जम्मै ठाउँमा त्यो ढलको समस्याले अहिले हामी यसैलाई नै अलिक केन्द्रित छौँ। जहाँ जहाँ पनि ढल बन्न, ढल बनाउनु पऱ्यो होइन, फेरि अब ढल बनाइसक्यो, बाटो बनाइदिनु पऱ्यो। अधिकांश हाम्रो जनताहरूको अहिलेको बाटो र ढलको मात्रै विशेष उहाँहरू त्यो व्यवस्थितको रूपमा चाहनुहुन्छ।
वडा अध्यक्ष बज्राचार्य भन्नुहुन्छ, पूर्वाधार विकास सँगसँगै वडा कार्यालयबाट प्रवाह हुने प्रशासनिक काम कारबाही छिटो छरितो होस् भन्ने वडावासीहरूको चाहना रहेको छ।
झै झगडाहरू त्यो घर बनाउँदाखेरि अब यो कोर सिटीमा घरहरू धेरै ठुल्ठुलो हुँदैन, सानो सानो र फेरि पुरानो बस्ती। अनि के भन्छ भनेदेखि त्यो घरको पनि अब केही भाग अर्को भागमा पऱ्यो भने अनि त्यो सबभन्दा समस्या भनेको कसैले घर नक्सा ल्यायो कि त त्यहाँ हामी अल्झिनु परिहाल्यो। अनि त्यस्तै मात्रै छ धेरै जसो। अनि अरू सानो अरू भनेको त अब मुख्य हाम्रो काम भनेको त अब सिफारिसको सम्बन्धी हो, नागरिकता सिफारिस सम्बन्धी हो, यस्तै घर जग्गा कर भयो होइन, त्यो मालपोत सम्बन्धी यिनीहरूको चाप धेरै छ यहाँ।
स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि स्थानीयवासी खुसी छन्, तर जनप्रतिनिधि भएरै आएको भए पनि वडा सदस्यका अधिकार भने कुनै ऐनमा स्पष्ट नभएका कारण कार्य सम्पादनमा केही जटिलता थपिएका छन्। वडा सदस्य नरेशमान महर्जनको भनाइरहेको छ।
संविधानमा चाहिँ तपाईँको स्थानीय तहको चाहिँ अहिले जुन चाहिँ यो 74 चाहिँ ऐन चाहिँ पारित भयो, यो नेपालको राजपत्रमा पनि प्रकाश भयो। अब त्यसमा नयाँ ऐनमा चाहिँ वडा सदस्यहरूको अधिकार चाहिँ स्पष्ट खुल्याएको छैन होइन। अब त्यसबाट चाहिँ के भन्दाखेरि एउटा हामी पनि अब जननिर्वाचित जनताको मतले चाहिँ जितेर आएको एउटा जनप्रतिनिधिको हिसाबमा हाम्रो पनि के भन्दाखेरि वडा सदस्यको पनि एउटा चाहिँ यो यो काम गर्ने भन्ने कुरा चाहिँ संविधानमै अथवा ऐनमै स्पष्ट भइदिएको भए चाहिँ अब काम गर्ने बेलामा चाहिँ अरू जिम्मेवार अरू जस्तो वडा अध्यक्ष भनौँ, मेयर भनौँ होइन, उहाँहरूसँग चाहिँ अलिक विवाद हुने कम हुन्थ्यो।
27 नम्बर वडा महानगरपालिकाका मझौला वडाहरूमध्येको एक हो। यस वडाले मालपोत, घर जग्गा, घरबहाल, व्यवसाय, सिफारिस लगायत विभिन्न शीर्षकमा राजस्व सङ्कलन गर्दै आएको छ। यस वडाको वार्षिक आम्दानी करिब 1 करोड 40 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 1,43,49,167 रुपैयाँ 66 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा करिब 77,66,414 रुपैयाँ 88 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। घरबहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा प्रभाव परिरहेको छ। महानगरपालिकामा 12% र आन्तरिक राजस्व विभागमा पनि 10% राजस्व तिर्नुपर्दा स्थानीय मारमा परेका छन्। वडा सचिव महेश्वर बहादुर भुजेलको भनाइरहेको छ।
अहिले एकदमै हामीलाई यो वडा कार्यालयलाई चाहिँ कस्तो भने अब यो आन्तरिक राजस्वले 10%, वडाले 2% र 12% लिइरहेको अवस्था र हालसालै पनि अब हाम्रो नगरपालिकाले चाहिँ 12% नै लिने भन्ने व्यवस्था भएको हुनाले अब जनताहरूलाई चाहिँ अप्ठ्यारो छ क्या। उसले उतापट्टि 10% छोड्दैन, यहाँ 2% तिर्नुपर्ने छ। प्लस तपाईँको के भने 12% नै यहाँ अब लिने भइसकेपछि जनताहरूलाई चाहिँ एकदम अप्ठ्यारो स्थिति देखा पऱ्यो।
वडा सचिव भुजेल भन्नुहुन्छ, स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि जिम्मेवारी बाँडफाँड भएको छ, जसले गर्दा कार्य सम्पादनमा निकै सहज भएको छ।
पहिला अब जनप्रतिनिधि नहुँदाखेरि सबै भार हामीमा थियो। वा हामीलाई अहिले गर्दाखेरि पनि अब यो अलिकति गल्ती केही भयो भने अब यसको सजायको भागीदार हुनु पर्ला कि भन्ने डर हुन्थ्यो। अब अहिले जनप्रतिनिधिहरू आउनु भएपछि त्यसको बोझ चाहिँ अब 30% सायद हामीले बोकेका हुन्छ भने उहाँले 70% बोक्नु भएको हुन्छ। यसले गर्दाखेरि हामीलाई अलिकति ढुक्क हुने अवस्था छ।
मझौला वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 50 लाख रुपैयाँ निकासा भइसकेको छ भने दोस्रो धमाधम काम भइरहेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले महाबौद्ध परिसर, लाकाल चोक, टुकेव मार्ग, चलाछी, बेखालाछी गल्ली, खाचा ननी लगायतका विभिन्न स्थानहरूमा मङ्गाल निर्माण सहित ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। त्यस्तै महाबौद्ध उत्तरपट्टिको सडकमा ढल मर्मत गरी छापिएको ढुङ्गा पुनर्निर्माण गर्ने, असन चोक, असन चिकुटी, महादेव चुक लगायतका क्षेत्रमा ढल निकासको पाइप बिछ्याउने, ग्वासिका मार्गमा ढल बिछ्याई छापिएको ढुङ्गा पुनर्निर्माण गर्ने, ज्वालामाई मार्गमा ढल बिछ्याई ढुङ्गा छाप्ने, साननीमा छापिएको ढुङ्गा मर्मत गर्ने, गणेश गल्लीमा छापिएको ब्लक मर्मत गर्ने लगायतका कार्य पनि सम्पन्न गरिसकेको छ। सोही क्रममा गणेश मन्दिरदेखि वीर हस्पिटल साथै महाबौद्ध परिसरमा कालोपत्रे गर्ने कार्य सम्पन्न गरिसकेको यस वडा कार्यालयले महाबौद्ध विहार तथा अशोक चैत्य महाविहारको रङरोगन गर्ने कार्य सम्पन्न गरिसकेको छ। महिला जनचेतना समाजको भवनमा रङरोगन गर्ने तथा कार्पेट लगाउने कार्य पनि सम्पन्न गरिसकेको छ। उज्यालो वडा निर्माण गर्ने अवधारणा अवलम्बन गर्दै वडाका विभिन्न स्थानहरूमा करिब 150 थान अत्याधुनिक सडक बत्ती जडान गरेको यस वडा कार्यालयले ननी बहालमा छापिएको ढुङ्गा पुनर्निर्माण गर्ने, इन बहालमा इट्टा बिछ्याउने, तलाछी मार्गमा ढल सफा गरी ब्लक छाप्ने, खाचा ननीमा ढल बिछ्याई ढुङ्गा छाप्ने लगायतका कार्य चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गर्ने तयारी गरिएको वडा कार्यालयले जनाएको छ। वडा अध्यक्ष बज्राचार्य भन्नुहुन्छ, वडामा प्राविधिकको कमी भएका कारण पूर्वाधार विकासलाई सोचे अनुरूप अघि बढाउन सकिएको छैन।
एउटा प्राविधिकले कमसेकम उहाँहरूले 4-5 वटा वडा दिए हुन्छ। अनि हामी कहाँ समय ल आउने आउने आउनु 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 उहाँहरू होइन, अब उहाँहरूबाट स्टिपेन्ड नभइकन फेरि काम गर्न गाह्रो हुन्छ होइन, हामी पेमेन्ट दिन सक्दैन। अब जो जम्मै कुरा चाहिँ उहाँहरूकै निर्भर हुन्छ हामी। त्यसकारण अब यो समस्या भनेको यही मात्रै रहेछ कि अब हामी भन्छौँ अहिले पनि एउटा वडामा एउटा प्राविधिक खटाइदिएको भए हामी धेरै काम गर्न सकिन्छ। अब प्राविधिकबाट त्यो जुन गर्नुपर्ने काम नगरेर त हामीले पैसा भएर के गर्ने होइन, त्यो पैसा त युजै गर्न सकेन। अहिले हाल हामीलाई समस्या परेको त्यही हो।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको बुझाइरहेको छ।
धेरै फरक छ हजुर, किनभने अब अहिले जे काम पनि सिस्टमेटिक हुन गइरहेछ होइन। अब पहिला आउँदाखेरि काममा एकदम जे कुरा पनि लेट हुने, सजिलो एकदम। अहिले यही कामको लागि पनि टाइमै लाग्दैन, जे पनि एकदम फास्ट, त्यो हिसाबले आनन्द छ हामीलाई।
मै हुँ भन्ने भावना छोडेर काम गर्ने, खातेपाते गरिबदेखि धनीसम्मको सबै सल्लाह सुझाव जनचाहना अनुसार बिना करप्सन काम अगाडि बढ्नुपर्छ।
प्रोसेस फङ्सन धेरै हुन्छ भने जनप्रतिनिधिहरू चाहिँ अझै प्रोसेसभन्दा बाहिर गएर पनि अब के छ इस्युजहरू भनेर बुझिदिने, त्यो एउटा चाहिँ सजिलो चाहिँ जनप्रतिनिधिहरूसँग हुन्छ। सो पक्का हामीले चाहिँ एकदम सहज महसुस गरेका छौँ।
कुनै एउटा सिफारिस लिन पनि तपाईँको चाहिँ गाह्रो थियो होइन। अहिले तपाईँको जुन छ, मलाई जहाँसम्म लाग्छ, म छोटो कुरा भन्छु, धेरै चाहिँ तपाईँको चाहिँ सहयोग पनि हुन्छ होला, सहयोग पनि हुन्छ होला।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणाली अवलम्बन गर्न हालकै अवस्थामा भने त्यति सहज छैन, वडा अध्यक्ष बज्राचार्यको भनाइरहेको छ।
हेर्नुहोस्, यो मेरो विचारमा यो तत्काल लागू त हुँदैन होला यो होइन, यो किनभने हामी यसमा गए नै छैन। अब सुरु सुरुमा मार्च भन्ने त्यो कार्यक्रम ल्याएको थियो, अहिले त्यो सक्सेस नै भएको छैन होइन। के भएर राम्रोसित ट्रेनिङ नदिएर भएर गयो कि अब त्यो मार्च चाहिँ नै त त्यो सक्सेस भएछ भने फेरि कागज रहितको त झन् अलिक जटिल छ। त्यसकारण अलि यसलाई त अलिक धेरै नै होमवर्क गर्नुपर्ने बाँकी जस्तो लाग्छ मलाई।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 116 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। असन, ज्याठा, इनबहाल लगायतका क्षेत्र समेटेको यस वडामा अन्नपूर्ण मन्दिर, अशोक चैत्य महाविहार, महाबौद्ध विहार, सुरत श्री महाविहार, गुणकल महाविहार लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। दरबार हाई स्कुलका नामले परिचित भानु माध्यमिक विद्यालय, जुन विद्यालय नेपालको पहिलो सामुदायिक विद्यालय पनि हो। त्यस्तै महाङ्काल माध्यमिक विद्यालय, त्योड माध्यमिक विद्यालय यस वडामा रहेका सामुदायिक विद्यालयहरू हुन्। महानगरपालिकाका व्यापारिक केन्द्रहरू मध्येको एक रहेको यस वडामा अन्य व्यवसायको तुलनामा होटल व्यवसाय भने बाक्लै रूपमा सञ्चालनमा रहेका छन्। निर्वाचन आयोगको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, कर्मचारी सञ्चय कोषको कार्यालय, सार्क सचिवालयको कार्यालय लगायतका सरकारी कार्यालयहरू समेटेको यस वडामा वीर अस्पतालसँगै नेपालकै पहिलो नेपाल व्यायाम मन्दिर समेत रहेको छ। करिब 9200 जनसङ्ख्या रहेको यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 1 नम्बर वडा र 28 नम्बर वडा, पश्चिममा 25 नम्बर वडा र 26 नम्बर वडा, उत्तरमा 26 नम्बर वडा र दक्षिणमा 22 नम्बर वडा रहेको छ।
दर्शकवृन्द, सबैभन्दा पुरानो असन बजार रहेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 27ले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।